छाडिदेऊ। अब यो देश बनाउनु छ तिम्रै हातबाट। युवाले मात्र बोलेर काम गरेर पुग्दैन, अब बच्चा बोल, वृद्ध बोल। युवाले मात्र काम गरेर बोलेर पुग्दैन, अब बच्चा बोल, वृद्ध बोल। हर्क साम्पाङ जस्तो भ्रष्टाचारी, बलाली, बलात्कारीलाई कडा सजाय दिन सक्ने हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनलाई आवाज निकाल, बोल तिमी बोल। अब यो लडाईँ जित्न मासु भातमा बिक्नु हुँदैन है, पैसा भोट बेच्नु हुँदैन है। पैसामा एक छाक मिठो अथवा एक महिना पुग्ने गरी तिमीलाई मिठो लाउन खान तिमी दिन सक्छन् ती पापिष्ट देश बेचुवाहरूले, तर तिमी नबेच्नु है। तिम्रो एक भोटको कारण भ्रष्टाचारी नेताहरूले यो देश बेच्न सक्छन्, तिम्रो छोराछोरीको भविष्य बेचिदिन सक्छन् र तिनका तीन पुस्तामा पुग्ने सम्पत्ति जोड्नेछन्। तिम्रा छोराछोरी अरूको देशमा नोकर हुन पुग्नेछन्, कुटाई हेपाई सहन बाध्य हुनेछन्, अझ दुश्मन लागे मारिनेछन्। परदेशमा तिम्रा सन्तान अनि नेपालीको हातमा मृत शरीर तिम्रो सन्तानको पर्नेछ, तर तिमीले दिएको एक भोटले ती नेता बनाउँदा माथिएर चिल्लो गाडीमा हुर्किरहँदा बाटोमा तिमी रोडमा रोड क्रस गर्दैछौ भने तिमीलाई कुकुरसरी ठानेर
छैन, गरेको छैन, त्यही अब सक्न आँटेको छ, त्यही भएर खाजाको लागि गरेको छ।
ठोकिदिनेछन्, मारिदिनेछन्। ती पापिष्टहरूलाई कानुन लाग्ने छैन। कानुन आँखा भएको अन्ध छ, कान भएको बहिरो छ। धनी धनाढ्य भ्रष्टाचारीलाई पक्रन सक्दैन, थरथर काम्छ। तर हर्क साम्पाङको चुनाव चिन्ह माटोलाई भोट दियो भने तिमीलाई त केही दिन सक्दैनन् हर्क साम्पाङले, उल्टै यो देशको लागि तिम्रो पसिना माग्छन्। तर त्यही पसिनाको निम्ति, त्यही पसिनाको कारण तिम्रो सन्तानलाई बचाई, तिमीलाई बचाई, तिम्रो यो देशलाई बचाई तिम्रो सन्ततिलाई धनी र सुखी बनाइदिनेछन्। रगतले होइन, पसिनाले, अल्छी होइन, जाँगरिलो कुलतमा होइन, तिम्रो सन्तान श्रम लतमा लाग्नेछन्। रोगी होइन, तिम्रो सन्तान